नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईहरुको प्यारी साथी सबिना फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुको माझमा आइसकेकी छु भनेदेखि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म पनि एकदमै आरामै छु, सन्चै छ। बाबुलाई पनि एकदमै ठिकै छ आजको दिनसम्म। र अहिलेको टाइम भन्नुपर्दा चाहिँ दिउँसोको टाइम हो र बिहानको चिया नास्ता अनि खाना पनि भइसकेको छ र मैले बाबुलाई चाहिँ खाटमा सुताइसकेको छु। कोठाको चाहिँ भद्रागोल छ साथीहरू। भन्नुपर्दाखेरि मैले खासै कपडाहरू मिलाएको छैन र कपडा मिलाउने क्रममा मलाई चाहिँ एउटा कुरा याद आयो र मैले चाहिँ भिडियो बनाउनतिर लागेँ। पहिले चाहिँ यो देखेँ के साथीहरू, मैले चाहिँ यो चाहिँ मैले हस्पिटलबाट पाएको, डेलिभरी गराउन उहाँ हस्पिटलमा लाँदाखेरि चाहिँ हामीलाई दिनुभएको थियो कि क्या, यो चाहिँ हस्पिटलबाट दिनुभएको थियो। अनि दिनुभएको थियो बाबुलाई चाहिँ, बाबुको लागि दिनुभएको थियो दौरा अनि यो टोपी अनि त्यसपछि भोटो दिनुभएको थियो हैन। यो चाहिँ अहिले युजमा आएको छैन किनभने मेरो बाबु 3 महिनाको भइसक्यो। यो चाहिँ को हो? के थियो होला बाजे? के थियो होला? टोयलेट त उतै छ त, उतै छ टोयलेट कारखानामा। उ यतापट्टि यता हेर्नु त, यहाँनिर यहाँ उता टाँसेको छ, यहाँ ढोकामा, यता यहाँ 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 यता। अँ बाबु जन्मिने बेलामा चाहिँ हस्पिटलमा हामी गएका थियौँ र डेलिभरी पछि बाबुको लागि दौरा अनि भोटो अनि टोपी दिनुभएको थियो हैन हस्पिटलबाट। मेरो लागि गाउन, त्यो चाहिँ कस्तो अवस्थामा छ हैन, मैले कसरी राखेको छु, त्यो चाहिँ युज भएको छ या छैन, म चाहिँ आज त्यसबारेमा बताउन गइरहेको छु हैन। म चाहिँ बाबु पेटमा डेलिभरीभन्दा अगाडि चाहिँ 82 किलो थिएँ हैन साथीहरू। अनि 82 किलो को थिएँ। अनि यो गाउन चाहिँ मलाई त्यतिखेर पनि ठिक भएको थिएन क्या। यो गाउन चाहिँ यो चाहिँ हस्पिटलबाट दिनुभएको है, यो चाहिँ जिल्ला हस्पिटलबाट, प्राइभेटतिर त दिनु हुँदैन होला। मेरो चाहिँ नर्मलै भयो, राम्रै भयो हैन। अनि हस्पिटलबाट दिनुभएको थियो साथीहरू। यो युजमै आएन एकचोटि पनि, कता हो बाउला त्यही पनि। अनि यसो हस्पिटलबाट पाएको यसो गिफ्टहरू पनि यस्तो हुन्छ मलाई। अनि त्यतिखेर पनि बाबुलाई चाहिँ ठिक भएको थियो हैन, बाबुलाई चाहिँ दौरा भोटो ठिक भएको थियो। मलाई चाहिँ देख्न सक्नुहुन्छ डक्टर जस्तो कोट जस्तो बनेको छ, कोट जस्तो भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यता यता लाउने के अरे यो गाउन चाहिँ त्यतिखेर पनि युजमा आएको थिएन हैन, खासै मैले यो चाहिँ युज नै एकचोटि पनि लाउन पाएन। अनि यो चाहिँ अलिक सानो भयो के, यसो साइज साइजमा राख्नु पर्थ्यो होला सायद। यो त यस्तो उडाउने जस्तो भइहाल्यो नि। अनि यो चाहिँ यस्तो थियो हैन साथीहरू। म चाहिँ मोटो भएको कारणले पनि भन्नु पर्यो, त्यही भएर त होला नि त, नभए त ठिक त भइहाल्थ्यो नि। अनि बाबुलाई पनि खासै 1 महिनाभन्दा बढी चाहिँ भएन साथीहरू। यो गाउनको चाहिँ यस्तो छ हालत हैन। म कहिलेकाहीँ बाबुलाई यसो उ गरिदिन्छु, यसो ओछ्याउन सोछ्याउन सु गरेको ठाउँतिर पुसपास गर्नको लागि, पुसपास भन्दा पनि राखिदिनको लागि युज गरिरहेको छु भनेदेखि यो दौरा चाहिँ बाबुलाई ठिक हुँदैन अहिले। 1 महिना चाहिँ लायो बाबुले। अनि 2 सेट दिनुभएको थियो, 2 सेट। अनि त्यसपछि यो भोटो त झन् ठिक हुने कुरै आएन। अनि त्यसपछि यो यसलाई के भन्छ मलाई आएन यसलाई भन्न चाहिँ, यो के भन्छ, यही हाम्रो लागि त कपडाको टुक्रा, हाम्रो लागि त कपडाको टुक्रा हो यो। अनि हो यही। अनि त्यसपछि यसलाई चाहिँ, अनि यो चाहिँ त्यो सुसु गर्ने ठाउँमा क्या ओछ्याउँछ नि नबगोस् भनेर। यिनीहरूको हालत चाहिँ यस्तो छ साथीहरू। अनि त्यसपछि यो चाहिँ म कहिलेकाहीँ टाउको बाँध्नको लागि युज गर्छु, खासै यो पनि युजमा त आइरहँदैन कहिलेकाहीँ। ए यो चाहिँ ब्ल्याङ्केट हो क्यारे, कहाँ कपडाको टाला भनेको छु मैले त। ए यो चाहिँ बाबुको टाउको छिराउने, यो चाहिँ ब्ल्याङ्केट एकदम। अनि त्यसपछि यस्तो छ। अनि अहिले चाहिँ बाबुलाई यो ठिक हुँदैन, अनि यो चाहिँ मैले त्यत्तिकै पट्याएर राखिराखेको छु। अनि यो चाहिँ यसो ओछ्याइदिन काम लागिरहेको छ भनेदेखि। अनि अर्को चाहिँ मलाई दिनुभएको थियो हस्पिटलबाट, 2900 पैसा दिनुभएको थियो। त्यो चाहिँ मैले रेगुलर जचाएको, भिडियो एक्सरेदेखि लिएर हरेक कुरा जचाएको भएर यो चाहिँ तपाईँलाई दिएको भनेर भन्नुभएको थियो क्या त्यहाँ नर्सहरूले। अनि लिनुहोस् भनेर दिनुभएको थियो, अनि मैले लिएँ। अनि त्यो पैसा चाहिँ मैले खर्च गरिसकेको छु साथीहरू भन्नु पर्यो। अनि यस्तै छ हस्पिटलबाट दिएको, के अरे हस्पिटलबाट पाएको सामानहरू चाहिँ यति नै हो। अनि यो चाहिँ त्यही पनि सरकारी हस्पिटलमा गएको भएर पाएको होला सायद, प्राइभेटले त दिँदैन होला, प्राइभेटले दिँदैन पनि होला सायद। अनि नर्मलै डेलिभरी भयो, एकदम राम्रोसँग भयो होइन। अहिले चाहिँ त्यतिखेर चाहिँ एकदमै धेरै गाह्रो हुने, उठ्न बस्नसम्म पनि बाबु पेटमा हुँदा चाहिँ कति गाह्रो हुन्थ्यो भने अहिले चाहिँ छरितो यताउता गर्नको लागि सबैतिर कामहरू गर्नको लागि पनि सजिलो, बाबु बोकेर गर्न पनि सजिलो। आफ्नो जिउमा अलिकति दुख्न कम भइसकेपछि चाहिँ एकदमै धेरै सजिलो अनि फुर्तिलो पनि हुँदो रहेछ भन्ने भयो। अनि हुन्छ साथीहरू, यति नै हो भिडियो। आजको भिडियो चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि अर्को नयाँ भिडियोको साथमा म तपाईँहरूको प्यारी साथी सबिना आउने नै छु। तबसम्मको लागि बाई बाई, सी you.